हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। साथीहरु, आजको यस भिडियोमा साथीहरु यो आजको ई पासपोर्टको बारेमा म तपाईहरुलाई बताउन चाहन्छु। र साथीहरु, यो तेस्रो पुस्ताको पासपोर्ट यसलाई पनि भनिन्छ, किनकि साथीहरु यसमा सबै कुरो तपाईहरुको मेसिन रिडेबल हुन्छ है साथीहरु, हैन। र साथीहरु त्यस्तै पहिलो पुस्ताको पासपोर्टमा तपाईहरुले हातले लेख्ने, फोटो टाँस्ने र कामहरू गर्ने यताउता गर्दाखेरि त्यो भरपर्दो हुन्थेन। त्यसको लागि साथीहरु त्यो पहिलो पुस्ताको पासपोर्ट सुरक्षित हुन्थेन। त्यसको लागि अर्को नेपाल सरकारले दोस्रो पुस्ताको पासपोर्ट एमआरपी भन्ने चलायो। र साथीहरु त्यो पासपोर्टमा चाहिँ तपाईहरु यो सब त्यहाँ एउटा कोड दिएको हुन्छ र मेसिन रिडेबल पासपोर्ट भनेर त्यहाँ लेखेको हुन्छ, हैन साथीहरु। त्यसैले त्यसलाई दोस्रो पुस्ताको पासपोर्ट भनी पनि भनिन्छ भने त्यहाँ के थियो कमजोरी भनेदेखि जस्तै एउटै फेसको दुईटा मान्छे भएदेखि तपाईहरुको त्यहाँ चाहिँ जस्तै पासपोर्ट हेर्ने र फोटो हेर्ने गर्दैपछि तपाईको एउटै फोटो हेरेपछि त्यहाँ भेरिफाई हुन्थ्यो, नभए हुन्थेन। त्यसको कारणले साथीहरु अहिले नेपालमा मङ्सिर 1 गतेबाट तेस्रो पुस्ताको पासपोर्ट ल्याएको छ साथीहरु। यसमा चाहिँ सबै कुरो मेसिन रिडेबल हुन्छ साथीहरु। तपाईले यो चाहिँ परिचय पत्र तपाईले बनाउनु भएको छैन भने तपाईको हुँदैन, अगर बनाउनु भएको छ भने यो हुन्छ। र के लागि साथीहरु यसमा के के चाहिन्छ भनेदेखि तपाईको आईको स्क्यान हुन्छ र फेसको स्क्यान हुन्छ, साथै दुवै हातको तपाईहरु परिचय पत्र बनाउँदाखेरि त्यो हात त्यहाँ स्क्यान गरेर राखेको हुन्छ त्यहाँ साथीहरु, त्यसको हुन्छ अनि मात्र यो पासपोर्ट ई पासपोर्ट एप्लाई गर्न सकिन्छ। साथीहरु तेस्रो पुस्तामा चाहिँ साथीहरु यहाँ चाहिँ तपाईहरुको बायोमेट्रिक इन्फर्मेसनहरू स्टोर भएर बसेको हुन्छ है साथीहरु। बायोमेट्रिक भनेको के हो भनेदेखि साथीहरु तपाईले जुन परिचय पत्र बनाउँदाखेरि साथीहरु तपाईको जुन I scan हुन्छ हैन साथीहरु, अनि हात स्क्यान हुन्छ, त्यस्तै मुख स्क्यान हुन्छ नि, तपाईहरुको फेस स्क्यान हुन्छ नि, त्यो सबै भनेको बायोमेट्रिक हो है साथीहरु। त्यो सबै डाटाहरू नेपाल सरकारसँग हुन्छ र त्यसपछि तपाईहरुको यो ई पासपोर्ट बनाउँछ है साथीहरु। यति सबै कुरो भएपछि साथीहरु तपाईको पासपोर्ट दिन्छ र साथीहरु त्यो सबै भेरिफाई भएपछि मात्र तपाईहरुलाई पासपोर्ट लिएर भित्र छिर्न दिन्छ, नभए छिर्न दिँदैन भित्र एयरपोर्टमा है साथीहरु। जब तपाईहरुको पासपोर्ट चेक हुन्छ तब तपाईहरु भेरिफाई भएन भने तपाईहरुलाई भित्र छिर्न दिँदैन र यसरी ठ्याक्कै मान्छेहरूलाई चाहिँ यिनीहरूले चिनिदिन्छ र तपाईहरुलाई प्रवेश गर्न दिँदैन। अनि तपाईले चाहिँ अहिले अब पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुले ई पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। एमआरपी पासपोर्ट अहिले बन्दैन। र साथीहरू अहिले ई पासपोर्टको लागि तपाईहरुको लागि अनिवार्य परिचय पत्र हुनुपर्छ। र अब बसेको कुरा एमआरपी पासपोर्टको लागि। र साथीहरू तपाईले एमआरपी पासपोर्ट बनाइसक्नु भएको छ भने त्यसको लागि चिन्ता लिनु पर्दैन। अहिले तपाईको अघिल्लो 10 वर्षसम्म त्यो एमआरपी पासपोर्ट चल्ने भन्ने निर्देशन सरकारबाट आइसकेको छ हैन साथीहरू। र यस्तै टेक्नोलोजी भिडियोहरू हेर्न चाहनुहुन्छ भने अहिलेसम्म तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है साथीहरू। र आजको भिडियो म एन्ड गर्न चाहन्छु साथीहरू। जय नेपाल।